ओम नमः शिवाय। जय स्वस्थानी माता। आदरणीय भक्त महानुभावहरू, हामी आज 23औं अध्यायलाई श्रवण गर्दैछौँ। स्वस्थानी आमाको महिमाले परिपूर्ण भएको यो दिव्य चरित्र हामी श्रवण गर्दै आइराख्दा देश तथा विदेशमा रहेर पनि भगवान पशुपतिनाथको दिव्य स्मरणका साथ श्रद्धा साथ नित्य रूपमा कथा श्रवण गर्नुहुने भक्त महानुभावहरूमा भगवती स्वस्थानीको धेरैभन्दा धेरै कृपाको वर्षा होस् भन्दै आउनुहोस्। सबैजनाले हात जोडौँ, प्रार्थना गरौँ र कथामा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। बोले स्वस्थानी माता की जय।
अथ त्रयोविंशो अध्यायः। गोमा स्वस्थानी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको वरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके। नपत्याई हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइराखेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापेनीको हातमा पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारू भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। यो द्रव्य पाएपछि उनीहरूले बताए अनुरूप पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्।
त्यसो गर्दा चन्द्रज्योति नगरका 8वटा केटाकेटीहरूले सुनेर के हो भनी घरको भित्ता च्यातेर चियाउँदा लागेर बिछौना उइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवको भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी 7800 अर्थात् 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसी त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज रूपलोकका आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे छोरा, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोर रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विकेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी कहाँ गयौ? मलाई पनि उही लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मुर्छा परेर भूमिमा ढल्दी भइन्। पछि चेत आएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे आमा, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ, जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नु पर्दछ। अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? यतिका दिन छ तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे आमा, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट हुनुभयो। बोले हरिहर भगवानको जय। हरिहर भनेको हरि भनेका नारायण विष्णु, हर भनेका भगवान शिवजी एकैसाथ दर्शन दिई भन्नुभयो, हे नवराज, तिम्री आमाले गरेको स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहीँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ। राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ, धृत्रक्षौ बलिदक्ष यज्ञ मथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरि, हे हर, एकजनाले हातमा शङ्ख लिनुभएको, अर्कोले कपाल र खोपडी लिने, एउटाले वनमाला लाउने, अर्काले हड्डीका माला लाउने, अस्थि माला धारण गर्ने। हरिले दिव्य रूप धारण गर्नुभएका, अर्का शमशानवासी, अर्का द्वारकामा बस्ने, एकजना वृषभ अर्थात् साँडेमा चढ्ने, अर्का विष्णु भगवान गरुडमा वाहन हुने। शिवजीका तीन नेत्र छन्, विष्णु भगवानका दुई नेत्र भएका। एकजनाले बलिको मथन गर्नुभयो, अर्कोले दक्षको मथन गर्नुभयो। एकजनाले श्रीवत्स चिन्ह छातीमा धारण गर्नुभएका, शिवले श्री गङ्गालाई धारण गरेर शोभित हुनुभएका। एकजना शिवजी पार्वतीका पति हुनुहुन्छ भने अर्का भगवान विष्णु लक्ष्मीका पति हुनुभएका। यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्, म माथि दया गरेर दर्शन दिनुभयो। धन्य रहेछु, धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूका भक्तिमा मेरो चित्त लागोस्। त्यस्तै अनेक स्तुति गरेपछि हरिहर अन्तर्धान हुनुभयो। बोली श्री हरिहर भगवानको जय। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजको युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजस्वन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयोविंशो अध्यायः। सबैजनाले प्रेमपूर्वक हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। ॐ नमः शिवाय। श्री स्वस्थानी देव्यार्पणम् अस्तु। बोले श्री स्वस्थानी परमेश्वरी की जय, हरिहर भगवान की जय, नारायणी गंगा की जय, देवघाट धाम की जय, नेपाल भूमि की जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान की जय, गोमा ब्राह्मणी की जय, सुन्ने श्रोताहरू की जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो पार्वती पतय। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर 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 महादेव शम्भो। हाम्रो जिज्ञासा परिवार मार्फत दैनिक रूपमा कथा श्रवण गर्नुहुने भक्त महानुभावहरू आज हामीलाई यस च्यानल मार्फत पहिलो पटक श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय स्वस्थानी आमा।